दर्शकवृन्द, फ्रेममा तपाईँले देखिरहनु भएको छ सागर लिम्बूज्यू, जो मङ्पू निवासी हुन् र उहाँले विगत समयमा मात्र नेट इक्जाम क्र्याक गरेका हुन् र उहाँसँग आज हामी केही कुराकानी गर्नेछौँ। सर्वप्रथम त सागरज्यूलाई हाम्रो च्यानलमा स्वागत गर्दछौँ। सागरज्यू, तपाईँले आज है यहाँनिर तपाईँलाई पनि यहाँनिर इन्स्टिट्युटद्वारा यहाँनिर सम्बर्धना जनाएको पनि हामीले देख्यौँ होइन। तपाईँको यो जुन चाहिँ जो उक्त नेटमा जुन चाहिँ तपाईँले क्र्याक गर्नुभयो होइन, त्यसको अलिकति कस्तो अनुभवहरू छ अलिकति बताइदिनुहोस् न।
फर्स्ट अफ अल त आज जुन सम्बर्धना गर्नुभयो यहाँ इन्फोटेक परिवारलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु है। अब अनुभव के भन्नु, अनुभव अघि सायद मैले भन्ने कुरा सायद भनिसकेको छु, तर पनि नेट इक्जाम पास गर्न अनुभव त अब पढ्नु पऱ्यो, नपढी त हुँदैन अब कुरा होइन। आफूले लगनसँग पढ्नु पऱ्यो, जे पनि छ जति पढ्यो त्यति फाइदा हो। पढ्यो भने पास हुन्छ, पढायो भने फेल हुन्छ, त्यति नै भन्छु।
हजुर, तपाईँले यो जुन चाहिँ नेट पास तपाईँले गर्नुभएको छ, कुन विषयमा तपाईँले पास गर्नुभएको हो?
मेरो नेपाली।
नेपालीमा गर्नुभएको। तपाईँको यो पहिलोचोटिमै तपाईँले यो क्र्याक गर्नुभएको हो कि योभन्दा पहिले पनि तपाईँले कोसिस गर्नुभएको थियो कि थिएन?
होइन, पहिलोपल्टमा त होइन, पहिला एमए गर्दा पनि धेरैचोटि बसेँ, एमए गर्दा गर्दा बसेको, त्यहाँदेखि सुरु गरेको बस्नु, त्यहाँदेखि बिचमा ग्याप भयो, त्यहाँदेखि यसपालि बस्दा चाहिँ पास गरेको।
तपाईँको भन्नु मतलब तपाईँको धेरै प्रयत्न बाद यहाँ अहिले घडी चाहिँ तपाईँ सफलता तपाईँले पाउनुभएको।
लाग्यो, धेरै लाग्यो।
हजुर, अहिले है तपाईँलाई यो मङ्पूमा पनि अहिले घडी भनौँ यो मङ्पूलाई तपाईँलाई शिक्षाको एउटा सबसेभन्दा उच्च स्थानमा राखिएको पनि हामी देख्दछौँ, किनकि यहाँनिर अहिले यहाँनिर मङ्पूमा अब जहाँ पनि गयो भने घरैपछि ग्रेजुएसन त ठोकिने ठोकिने जग्गा पनि भन्ने र चिन्ने पनि छन् होइन। अनि तपाईँलाई होइन यो नेट पास गर्नुपर्छ भन्ने अब एउटा जुन चाहिँ विषय तपाईँमा त कसरी आयो, तपाईँले गर्नैपर्छ भन्ने चाहिँ कसरी तपाईँले पनि हुन्छ, कसको माध्यमबाट तपाईँले प्रेरणा पाउनुभयो, सो उक्त कुरा पनि बताइदिनुहोस् न।
प्रेरणा त अब के भन्नु, प्रेरणा आफैबाट हो फर्स्ट अफ अल त होइन। आफै अब त्यत्रो पढिबसिसकेपछि बिए सक्यो, बिए पछि मास्टर गरेपछि त्यो नेट त बस्नै पर्ने हो होइन। त्यो सोच पनि थियो एउटा, बसेको पनि पहिला पनि बसेँ, अनि यसपालि धेरै ग्याप भएको थियो, म बस्ने नै भनिरहेको थिएँ। ग्याप हुँदा हुँदा पनि अब साथीहरूले फोर्स गर्थ्यो, अन्त विशेष एकजना साथी दिपा भन्ने थियो, दिपा तामाङ, उसले नै फोर्स गरेको। अन्त उसले नै बस्न बस, एकताल बसिया फेरि पनि भनेर चाहिँ अन्त विशेष त्यो साथीले गर्दा यसपालि बसेको हो। पहिलातिर पनि बस भन्थ्यो, अन्त यसपालि पनि बस भनेको थियो, अन्त ल त भनेर फर्म भरेर बसेको। फर्स्ट इक्जाम क्यान्सल भयो, अघि भनिहालेँ, फर्स्ट इक्जाम क्यान्सल भयो। त्यहाँदेखि सेकेन्ड इक्जाम यो सिबिटी बसेर चाहिँ क्लियर भएको भनौँ न, सेकेन्ड इक्जाममा चाहिँ।
हजुर, यो इक्जाम गर्नको निम्ति होइन कतिको एकदम लगनशीलता हुनुपर्छ त, सो त्यो पनि बताइदिनुहोस् न।
लगनशीलता त अब आफू कलेजमा जे पढेछ होइन, जति खाता किताबहरू छ, कि बुक्सहरू कलेजमा जति पढ्नुपर्छ, त्यहाँदेखि प्लस त्यहाँ मास्टर जति छ सबै नै अब पढ्नु पऱ्यो होइन। जति छ त्यहाँ मास्टर जति पढेछ सिलेबस त्यही भित्रकै आउँछ, आउनु त त्यहाँदेखि बाहिरको त आउँदैन फाल्टो कुरो, अन्त त्यति चाहिँ पढ्नुपर्छ।
हजुर, तपाईँ यो तपाईँले जुन चाहिँ नेट त पास गरिसक्नु भएछ, इक्जाम क्र्याक गरिसक्नु भएको छ भने अब आगामी दिनको निम्ति तपाईँले के सोच्नु भएको छ कि यहीँमै तपाईँ स्थगित हुनुहुन्छ कि प्लानिङ तपाईँले फर्दर के सोच्नु भएको छ कि?
अहिलेलाई त पास भयो, क्लियर भयो होइन। अहिलेलाई यहाँदेखि फर्दर केही सोचेको छुइनँ, सोच्दैछु भनौँ न। म अरू इक्जामहरू प्रिपेयर गर्दै थिएँ, त्यही भएर त्यो पहिला त्यसलाई चाहिँ निम्ट्याइहाल्नु पऱ्यो भन्दैछु, सकिहाल्नु पऱ्यो भनेर त्यहाँ अब जति प्रिपेयर गरिसकेको छ त्यसलाई पनि अब सँगसँगै अब यो नेट पास भइहाल्यो, नेटलाई पनि अब फोकस गरेर होइन, फोकस गरेर त्यसको लागि पनि प्रिपेयरहरू गर्नुपर्छ, प्रिपेयर गर्छु भनेर सोचिरहेको छु सँगसँगै।
हजुर, यो अब जुन चाहिँ शिक्षा भन्ने कुरा पढेर हामीले त्यो सिद्ध्याउने कुरा पनि कदापि होइन होइन। एउटा रणनीति कतिको महत्त्वपूर्ण हुन्छ त, जब अब यो शिक्षाको लागि भने कतिको रणनीतिको एकदम तयारी पर्छ कि पर्दैन?
अहिले
अहिले हामी वर्तमान समयमा हामी युवा युवतीलाई हेरौँ भने क्लास 10देखि लिएर त्यहाँदेखि मुनिकोलाई पनि बिलोकोलाई पनि हेरौँ भने एकदम तिनीहरू भने अहिले त्यति साह्रो फोकस गरेको पनि हामी देख्दैनौँ, जो प्र्याक्टिकल कुरा हुन्, जो व्यवहारिक कुरा हुन् होइन। अनि अहिले मधेसको विद्यार्थी अनि हिल्सको विद्यार्थीमा त्यो अन्तर छ होइन। अनि तपाईँ त यो विषयमा के भन्नु चाहनुहुन्छ त?
उन्नति हुनु भने पढ्नु पऱ्यो, नपढेर केही पनि हुँदैन। अब क्लास 10 पढ्यो, त्यहाँदेखि 12 त्यसलाई कम्प्लिट गर्नु पऱ्यो होइन। म त के भन्छु भने कलेजसम्म चाहिँ पढ, जो पनि कलेज कम्प्लिट गऱ्यो भने राम्रो हुन्छ। त्यहाँबाट अलिक राम्रो रहेछ, इक्जामहरू बस्नु पाउँछ होइन। कुनै पनि आफूलाई मन परेको इक्जामहरू बस्नु पायो, पुलिसको इक्जाम भयो, अरू पिएससी स्टेटको इक्जामहरू, युपिएससी इक्जामहरू जे पनि बस्नु पायो। त्यहाँदेखि अब अझै यो नेटहरू नेट पढ्छु, नेट गर्छु, प्रोफेसर अथवा पिएचडी गर्छु भन्नु पऱ्यो भने अब तपाईँले मास्टर गरेर त्यहाँदेखि मास्टर त्यतापट्टि फोकस गरेर जानु पऱ्यो होइन। अब पढ्दै पढ्दैन त्यति सोचिरह्यो भने मात्रै त हुँदैन नि त होइन। क्लास 10मा चाहिँ अब अहिले किसिम किसिमको छ होइन, के के कोर्स के कोर्स भन्छ, घरि के म्यानेजमेन्ट भन्छ होइन, त्यतापट्टि पनि छ, त्यतापट्टि जान्छ नानीहरू होइन। अहिले कम्प्युटर गर्छ, अहिले जमाना एआईको छ होइन, त्योपट्टि जान्छ पनि थुप्रो छ, फिल्ड त थुप्रो छ। आफूले जुन चाहिँ अब सक्छ त्योपट्टि जानु पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ।
भन्नुहोस्, हामी मानिसले तपाईँको अब कुनै पनि कुरा जुन चाहिँ आफूमा जुन चाहिँ तान छ त्यही अनुरूप नै हामीले व्यवहारिकतामा अथवा त्यही कुरामा हामी लागि पऱ्यौँ भने चाहिँ हामीले त्यो कुरामाथि हामीले सफलता पाउन सक्छौँ।
जोड दिनु पऱ्यो नि, आफूले गर्छु भन्ने कुरोमा त्यसलाई जोड दिएर अगाडि बढ्नु पऱ्यो। अब म के पढ्छु, म यो गर्छु भनेको त्यसपट्टि म जानु पऱ्यो नि त, जाँदै गएन भने यो गर्छु भनेपछि त्योपट्टि गर्नु, त्यही विषयलाई लिएर गर्नु पऱ्यो होइन। मैले मास्टर गरेँ, मास्टर नेट गर्छु, नेटको लागि मैले उसमा सकेर पनि बसेँ दुई तिनपल्ट होइन। त्यहाँदेखि भएर त्यो त्यहाँदेखि बादमा फेरि यसपालि बसेर फल भयो। बिचमा म अरू इक्जामहरूको लागि प्रिपेयर गर्दै थिएँ। अब कसैले पनि अब यो गर्छु, म यो पढ्छु, पढ्दै पढेन भने भएन नि त, पढ्नु पऱ्यो होइन। आफूले किताबहरू पढ्नु भने मैले अघि पनि भनेँ, किताब मोस्टली किताब पढ्नुपर्छ होइन, इन्टरनेट मात्रै भएर हुँदैन। इन्टरनेट भन्नु धेरै ज्ञान सायद अहिले किताबमै हुन्छ ज्यादा जस्तो होइन, किताबहरू पढ्नुपर्छ, हेर्नुपर्छ भन्ने लाग्छ मलाई। फर्स्ट चाहिँ अब पढ्नै हो, पढाइ नै हो मेन।
हजुर, अन्तमा समग्रमा तपाईँले जसले सामाजिक सञ्जालको माध्यमबाट तपाईँले हेरिरहनु भएको छ होइन, सम्पूर्णलाई आजको जो बाल दिवसको सुअवसरमा तिनीहरूलाई एउटा उपहार स्वरूप तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त केही दिएन, अब चिल्ड्रेन डेको सबैलाई बधाई होइन, नानीहरू जति पनि छन्, सानो भाइ बहिनीहरू सबैलाई अब राम्ररी पढ्नु होइन, पढेर जानु, आफूले जे सोचेको छ त्यसमा ध्यान दिनु भन्ने भन्छु म, अरू के भन्नु।